हेलो, गुड मर्निङ सबैजना साथीहरू, सन्चै हुनुहुन्छ होला। आज फेरि म पनि सन्चै छु, त्यही भएर तपाईँहरूको साथमा आइसकेको छु। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ शङ्खचौबाबाट हो। अनि त्यही हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ। अनि आज हामी बिहानको काममा जाँदैछौँ खाजा खाएर अलैँची बारी गोड्नको लागि। हाम्रो अलैँची बारी चाहिँ यहाँ तलतिर चाहिँ यस्तो छ, अलैँचीको बोट मात्रै छ, फल चाहिँ छैन। त्यही हो। अनि अहिले चाहिँ
हामी दुईजना छौँ अहिले।
हामी दुईजना छौँ। अनि यो बिरुवा सिरुवा गोडेर अनि बाख्रालाई घाँस पनि ल्याउनु पर्ने हुन्छ, त्यही भएर हामी दुईजना आइरहेको छौँ बिहानको काममा। अनि मेरोमा केही भनिदिनु न तपाईँले।
लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। म अनुशासन कुलुङ।
फाइनली हामी चाहिँ अहिले काममा आइपुगेर झोडी फाड्दैछौँ। यहाँ तलबाट फाड्दै फाड्दै ल्याएको यहाँ माथिसम्म। अनि त्यही हो, अलैँची चाहिँ खासै छैन नि त, पुरानो बोट हो, यसपालि फलेन, अर्को साल फल्छ कि भन्ने आशमै गोडिराख्या हो। अहिले चाहिँ फललाई छैन अलैँचीको फल। अनि त्यही हो, अस्ति फुल त राम्रो थियो नि त, बढी वर्षाको कारणले होला हाम्रो अहिलेको साल एक गेडा पनि छैन भन्दा पनि ठेकावालाको हाजिरा पनि दिन नपुग्ला जस्तो छैन अलैँचीको दामले चाहिँ। अलैँची नै छैन नि त आज हाम्रोमा यो साल। अनि अब अर्को साल चाहिँ हुन्छ कि भनेर गोड्दैछौँ। अनि त्यो पुरानो बोटमा यसो बिरुवा नि थप्दैछौँ, सबै पुरानो भइसकेको छ नि त अलैँची चाहिँ। अनि त्यहाँनिर पुरानो भएर मरेको छ, त्यस पछाडि यस्तो बिचबिचमा गोडेर बिरुवा थप्दैछौँ। गोड्नुपर्ने चाहिँ धेरै छ यहाँ तलतिर। अलैँची फल्नु भए त कति हो भने बारी त झोडी फाड्नु त टन्नै छ, यहाँदेखि माथिसम्म छ। अनि यहाँदेखि मुनि तलतिर चाहिँ फाडिसकेको। अनि यहाँ यो देखिने जति पनि छ यिनीहरू चाहिँ फाडिसकेको हामीले। योभन्दा अझै मुनि पनि योभन्दा ठुलो छ एरिया चाहिँ, तर अलैँची छैन। अलैँची लगभग हुन्छन् होला त्यही 20-30 मनको हाराहारी सोच चाहिँ त्यस्तो छ बनाउने, तर अलैँची चाहिँ अहिलेको साल एउटा पनि छैन। अब आउने साल केही 1-2 वर्ष पछाडि चाहिँ हुन्छ कि भन्ने आशमा हामीले अलैँची गोड्ने बिरुवा थप्ने त्यस्तै काम भइरहेछ हाम्रो चाहिँ। आजभोलि गाउँघरको काम यस्तै छ। त्यही हो साथीहरू। अनि मेरो भिडियो चाहिँ जस्तो लाग्छ तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला, राम्रो भए नराम्रो भए पनि प्रतिक्रिया दिनुहोला। त्यही हो, दिन चाहिँ यस्तो छ धुम्म, बिहान चाहिँ घाम लागिरहेको थियो, अहिले यस्तो भयो कि पानी पर्ला जस्तो छ, अब धुम्म भइरहेको छ। अहिले बिहानभरिको मेलो चाहिँ हाम्रो यहाँ माथि यहाँदेखि यति यस्तो फाडेर ल्यायौँ। अब यति मिलाउने, त्यस पछाडि घर जाने खाना खान टाइम भइसक्यो। रमितले चाहिँ त्यहाँनिर गोड्दैछ, मान्छे देख्दैन, जङ्गल छ नि त बढी। एकछिनमा त्योहरू घाँस सास काट्ने बोकेर जानुपर्छ घर।
दामी देख्छ। हेलो हेलो, म चाहिँ अहिले होइन हात गलिसकेको छु।
घर जाऊँ, 10 बजिसकेछ। हामी चाहिँ जङ्गल घारिदिँदैछौँ अलैँचीको नाममा बनमारा झार्छ।
यता त अलैँची त देखाइदियो त।
अहिले चाहिँ हामी खाना खाने बेला हुनु आँट्यो नि त, त्यो भएर अब घर जाने, बाख्राको घाँस काटेर बाख्रा भन्दा नि भुसमा त पाउँछ, चेचेमेचेहरूलाई खुवाउनै पर्छ, सास भइहाल्यो नि, त्यो भएर घाँस काट्नुपर्ने हुन्छ।
घाँस घाँस काट्नु नि तलतिरको अब अलैँची। तर जङ्गलभित्र भयो भने बब्बाल छ क्या अलैँचीको बिरुवा चाहिँ फाटिसकेपछि एकदम दामी देखिन्छ। अर्को साल चाहिँ म अर्को बिहे गर्छु होला सायद।
यो साल नफले पनि आउने सालमा हुन्छ कि भन्ने आशमै गोडिराखेको, बिरुवा थप्दै गोड्दै त्यस्तै छ हाम्रो चाहिँ गाउँघरको काम।
अर्को साल फलेपछि यस्तो भयो।
खुर्पा फेरि लाग्ने चाहिँ यता हान्दा यता पल्टिन्छ।
हरर कामिरहेको छ क्या, डरले हो कि ढाल्दैन।
सबै ढाल्ने।
हो घाँस काटेर लानुपर्ने छ अब। टक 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 गर्दै ओ खुट्टामा।
2 hours later.
जाँड पक्दैछ यहाँ चाहिँ। अब मैले यो कोदो हाल्नुपर्ने हुन्छ। कोदो, प्योर कोदो दुईवटा छ यहाँ। यो चाहिँ हालेर भ्याट्टे जाँड पकाइरहेको छु। अब जाँड हान्दै गरेको यो खालको छ। जाँड पकाउने मान्छे दसैँको जाँड भन्दै अहिले नै सकाइहाल्यो, अस्ति पकाएको फेरि पकाउँदैछ।
मैले मात्रै खाएको हो,
तिमीले नभए मैले खान्थेँ।
अनि मैले खाएँ भने तपाईँले नखानु थियो नि त। त्यसो भए
म खासै जाँड खाने मान्छे त थिएन नै।
यस्तो दामी मैले कोदो धोएर बनाएको छु, कस्तो हुन्छ झार चाहिँ सकभर मिठो होस् भन्ने चाहना छ। ल हौ छरियो। यो नभए त यो बाल्टी खनाइदिन्थ्यो नि, यो भाँडा नै हुँदैन।
के हुँदैन,
चुल्हा यस्तो चाहिँ भाँडा बाहिर छ, चुल्हाभित्र कहाँ पसिगएको ओढार जस्तो छ, अनि पल्टिन्छ नि।
पकाउँछ नि त।
भाँडा समात्नु ल, ल भाँडा समात्नु सट्टै लागिन्छ देखिन्छ कि। अठे तातो पुरो छ
अनि उम्लेपछि हुँदैन, 90 डिग्री चाहिँ पुगेछ।
पानी।
बढी उज्यालो आयो कि
त्यसो भए म लाउँछु, तपाईँले खिच्नु नि।
के गरेको
कोदोको छोक्रो
भयो बढी नाल। अनि हिजोकै नखाई फेरि हालिहालेको।
छ्या ढुँडी थियो बर्खामा त यो
तोङ्बा बिना हुँदैन के।
अहिले लगाएको अहिले खाइहाल्यो भने मात्रै, भोलि भएपछि त बासी भएपछि त त्यो घिनलाग्दो कसले खान्छ। मिठो छ।
मिठो रहेछ। तातो पानी हालेर सर तान्नु पो मजा आउँछ।